हाई साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ म मेरो फुलबारीको भिडियो लिएर आएको छु है तपाईँहरूमा। आज चाहिँ म मेरो फुलहरूमा मल थप्न आँटेको। यो मल चाहिँ पिना, हड्डीको मल, हड्डीको धुलो अनि अण्डाको खोस्टा कुटेर हालेको छु। यो लायो भने चाहिँ एकदम धेरै फुल्छ है फुलहरू साथीहरू। तर थोरै थोरै लाउनुपर्छ। यसलाई भिजाएर लाउनु पनि सकिन्छ, भिजाएर पनि सकिन्छ, तर म चाहिँ धुलो पनि लाउँछु र भिजाएर पनि लाउँछु। आज चाहिँ शनिबार हुनाले मेरो काम फुलहरूमा मल थप्ने। ओहो, झरेको फुल। यो चाहिँ फुलिसकेको फुललाई चाहिँ हटाएर अब अर्को फुल राख्ने हो। क्या दामी फुलेको छ हौ साथी, हेर्नु त। लोकल हो यो चाहिँ साथी हो।
चाहिँ मेरो 14 वर्ष अगाडिको बोन्साई हो। घाम नपाएर मजाले फुलेकै छैन। No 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 no. अब चाहिँ म मल लगाउँछु। मेरो फुल आए अहिले। अब यो फागुनमा यसरी फुलिरहेछ, यो लगाएर चाहिँ पछि वैशाख जेठतिर एकदम राम्रो फुल्छ। वैशाख जेठको लागि मल हाल्दैछु मैले। वाउ, त्यो दामी फुलेको छ। त्यो रोज पनि फुलेको छ मेरोमा चाहिँ। यो लोकल रोज हो। यिनीहरू चाहिँ अस्ति एकचोटि फुलिसकेर फेरि अलिअलि फुल्दैछ। यिनीहरू सबै एक लट फुलिसकेर फेरि यो फुल्न लागेको हो। यो फेरि फुल्दैछ। यो पनि मेरो अस्ति असोजदेखि पुससम्म फुलेर झरेर फेरि फुल्दैछ है साथी हो। यसको पत्ता भेरिगेटेड थियो, तर यो सबै हराएर अहिले चाहिँ सबै हरियै भइहाल्यो। यस्तो पनि हुँदो रहेछ।
यसलाई अब निकाल्छु यो मेरो प्लान्टलाई। बाटो छेउमा बस्नुको फाइदा चाहिँ यति छ है साथी, फ्रीमा धुलो खानु पाइन्छ। फुलमा पनि त्यस्तै धुलो। ओह लु हो, फ्रीको धुलो खानु पाइन्छ है साथी हो। त्यही भएर बाटो छेउमा बस्नु चाहिँ गाह्रो लाग्छ मलाई आजभोलि, यो धुलो खाँदा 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 खाँदा। के भएको यस्तो यो? केही खाएको। ओइ, सोचाइ। हो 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 हो। राम राम राम। चाहिँ यो पनि कहाँ राखिदिनु हौ तँलाई, कहाँ राखिदिनु?
साथीहरू, तपाईँलाई थाहा छ, तर यो सुक्खा लाएको भन्दा चाहिँ भिजाएर लाएको मल छिटो लाग्छ है। भिजाएर लाउनु भयो भने चाहिँ छिटो लाग्छ मल। रबर प्लान्ट्स, यो चाहिँ मैले कोभिडको बेला 600 रुपियाँ गोटाले यति सानो सानो ल्याएको है कोभिड टाइममा। अहिले चाहिँ यो फाल्लाफाल भइरहेछ। 1600को बिरुवाहरू हेर्नुहोस् है साथीहरू, यस्तो हुँदो रहेछ। आया, ढाड दुखेर मरे।
कई दिनों से देख रहा हूँ पेपर स्टैंड पे 3 बजे के पेपर रखे हैं और 4 बजे गायब। परसों को देखा पेपर सारे पेपर थे, 3:50 को गायब। कल भी 3:15 को देखा तो सारे पेपर थे, 3:45 को सारे पेपर गायब। यानी ये पक्का है कि पेपर 3 से 4 के बीच में गायब हो रहे हैं। अब्दुल, इसे गायब होना नहीं कहते, इसे चोरी कहते हैं।
हेलो।
हेलो।
Hello hello.
को हो त्यो?
म हो।
पापाले। मम्मी, के काम गर्छ?
म यहाँ आँगन सफा गर्दैछु हौ। ल साथीहरू, आजको मेरो काम यति नै मिलाएछु। अब घाम पनि धेरै भयो, घाम धेरै भयो, त्यही भएर आजको काम है। Thank you for watching. Bye bye.